अहिले भर्खर समाचार सुनिराखेको थिएँ, मलाई सचेतकले खबर गरिराखेको थियो, काङ्ग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो अरे, बहुमत पुगेन अरे यिनीहरूको। र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन् रे। भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइराखेको छ। देश प्राथमिकतामा छैन उनीहरूको, जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बोझ देशले बोक्न सक्दैन र यसको अन्त्य नगरिकन देशले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने धारणा राखेर हिँडेको छ। त्यसकारण यो बिल्कुल अरू राजनैतिक दलहरूभन्दा फरक पार्टी हो र फरक दल हो। त्यसकारण यो फरक दलमा तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूले बुझ्नुपर्छ कि यो देश र धर्म जोगाउने अभियानमा हिँडेको पार्टी हो। यो पार्टी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मान्यता राख्ने पार्टी हो। हामी मनसा वाचा कर्मणा सुशासनको पक्षमा छौँ, हामी शुद्ध छौँ र हामी जुनसुकै अग्नि परीक्षामा पस्न तयार छौँ।